ओके, धन्यवाद छ पुष्पा जर्सीको टिमलाई। यति बेला देखिरहेको छु भाइरल वर्ग। के छ हजुर? ठिक छ हजुर। हाम्रो सचिन परियार एकपल्ट जोरदार ताली सचिन परियारको नाममा र सँगसँगै चर्चित गायक चिया छानेको अमृत सापकोटा आइसक्नु भएको छ, जोरदार ताली उहाँको नाममा पनि। र सँगसँगै सचिन परियारको बुवा तेजेन्द्र, ओ my God, उहाँलाई सांस्कृतिक समाचार दीपक सरले खाता उडाएर उहाँलाई स्वागत गर्न र सँगसँगै अध्यक्ष धोना सर। ओहो, के छ हजुर? यतातिर यता यता के छ हजुर?
मलाई चाहिन्छ।
अर्को माइक दिनुहोस् त गाँठी, अर्को त त्यो माइक छ क्या, खोल्नुहोस् त बाहिर जा। अमृत सापकोटा चिया छानेको चर्चित गायक अमृत सापकोटा जोरदार ताली। र सँगसँगै सचिन परियारको बुवा तेजेन्द्र परियार एकपल्ट जोरदार ताली। सर एकदम झिल्की हुनुहुन्छ, एकपल्ट जोरदार ताली उहाँको नाममा। एकपटक यो लाउनुहोस् त, के छ हजुर? गर्लफ्रेन्ड खै त हजुर? हजुरको गर्लफ्रेन्ड खै त? हजुरको गर्लफ्रेन्ड त गुल्मीतिर छन् रे हजुर।
दाङमा चाहियो।
यति राम्रो मलाई एकपल्ट जोरदार ताली सचिन।
के छ हजुर?
नाच्दा नाच्दा थाक्नुभयो कि केही ल्याइदिउँ? यसो हल्का ल्याइदिउँ?
के
नाच्दा नाच्दा थाक्नुभयो, कोक ल्याइदिउँ?
अर्थ
के खाने? पेप्सी, आइसक्रिम,
अर्थ
केही छ नखाने? ल सचिनले अब कमेडी पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। सचिनलाई हेर्न भनेर गुल्मीको एउटा जिल्लामा जन्मेको, गुल्मी जिल्लाको एउटा ठाउँमा जन्मेको सानो मान्छे यसरी भाइरल रातारात भाइरल हुनुभयो। एकपटक सबैले हात माथि गरेर जोरदार ताली हो, यस्तो ताली हुन्छ। के भन्नुहुन्छ अरे? दाँत त मुसाले खाएछ गाँठे, दाँत मुसाले खाएको हो? हो अरे। ओके, हाम्रो उहाँको बुवा तेजेन्द्र परियारले एकपटक यता आइदिनु होला। एकपटक जोरदार ताली उहाँको नाममा, यस्तो राम्रो छोरो जन्माउनु भएको एकपटक उहाँको नाममा पनि ताली। ल अब उहाँको प्रश्न जान्छौँ र हाम्रो भोजराजी उहाँले केही प्रश्न सोध्नुहुन्छ उहाँलाई र त्यसपछि उहाँले उत्तर दिनुहुन्छ, होइन त? एउटा कुरा सोध्छु है, बाबा ह्यान्डसम कि सचिन ह्यान्डसम?
हामी दुईटै हेर्छौँ।
तिम्रो लभ परेको छ भन्ने चर्चा छ नि?
होइन।
हो न, त्यहाँ गुल्मीमा लभ परेको होइन?
होइन हजुर।
हो कि होइन हजुर?
होइन हजुर।
ओके भोजराजी प्लिज, उहाँले केही प्रश्न सोध्नुहुनेछ, त्यसपछि सचिनजीले उत्तर दिनुहुनेछ।
के छ हजुर?
ठिकै छ हजुर। हजुरको के छ खबर?
मेरो पनि ठिकै छ। दङ्गालीलाई देखेपछि के भन्न मन छ? तिमीलाई देखेपछि, दङ्गालीलाई देखेपछि के भन्न मन छ हजुर?
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। ए मेरी सानो नरिसाउने, मिठो माया गर्न मन लाग्यो। तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो।
सचिन,
हजुर हजुर।
सचिन, रिस उठेको बेला बाबालाई के भनेर बोलाउनुहुन्छ?
हजुर।
रिस उठेको बेला बाबालाई के भनेर फकाउनुहुन्छ?
काठमाडौँको माटो छ बोलाउँटे, माटो छ बोलाउँटे, मेरो लागि रुन्छ कलौटे, जडी परेवा जडी परेवा, माया गालैमा मैकाइदेऊ माया गरेवा, माटो छ बोलाउँटे, माटो छ बोलाउँटे, मेरो लागि रुन्छ कलौटे, जडी परेवा जडी परेवा, माया गालैमा मैकाइदेऊ माया गरेवा, जडी परेवा, माया गालैमा मैकाइदेऊ माया गरेवा।
सचिन, हेर्नु त, हजुरलाई देखेर सबै मक्खै छन् यार।
हजुर। ए धेरै बढी नगर्नु प्यार प्यार, अरे मेरो नाम हो सचिन परियार, ओठा खोलेर मन्जी कान्छीले मिठो बोलेर नगर्नु प्यार प्यार, अरे मेरो नाम हो सचिन परियार, ओठा खोलेर मन्जी कान्छीले मिठो बोलेर, मन्जी कान्छीले मिठो बोलेर।
सचिन, हजुरले त स्कुल टप्नु भयो भन्ने सुनिन्छ नि, होइन होला?
हजुर। होला।
होइन,
होला।
सरले सिकाएर होला?
होइन।
होला।
होइन।
ल त्यसो भए क ख ग घ भन्नुहोस् त।
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ड त थ द ध न प फ ब भ म ए र ल ओ स स क्षेत्र।
या सुल्टो त जसले पनि भन्छ नि, दम छ भने उल्टो भन्नु न, उल्टो। या सुल्टो त जसले पनि भन्छ नि, दम छ भने उल्टो भन्नु न, उल्टो। सचिन उल्टो भन, उल्टो। अब भन।
क ख ग घ ङ च छ ज झ य ट ठ ड ढ ड त थ द ध न प फ ब म ए र ल ओ स स क्षेत्र।
सचिन बाबु, गाउँ रमाइलो कि सहर?
हजुर। गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि यसै रमाइलो। तिहार आउँदा मनमा पिर भए नि यसै रमाइलो। हजुर।
सचिन, हजुर किन यति धेरै खुसी भएको?
हजुर। गाउँमा आउँदा बढिन बढिन भन्ने पिर लाग्थ्यो, यहाँ आएपछि त साँच्चै बढ्यो नि।
काठमाडौँबाट केमा आउनुभयो?
काठमाडौँबाट हवाई जहाजमा।
बाबु,
हजुर।
तम्घास हुँदा त तिम्रो बाबाले दोहोरी गीत नि गाउनुहुन्थेन होइन?
हो त।
अहिले त
हामी बाउ छोरा भाइरल भइयो।
ए बाबु, तपाईँ त राजेश हमालसँग पनि गाउनु हो होइन, नाच्नु हो होइन?
हो।
के के गर्नु भएको छ भनिदिनु न उहाँहरूलाई, कति हेर्न चाहनु भएको छ त्यो तपाईँले गरेको।
उहाँले काँधा राख्नु, अनि फेरि नाच्नु, अनि मैले डाइलग सोधेँ, अनि मेरो डाइलग मै आफैलाई भन्नु, अनि त्यति भन्नु।
काठमाडौँ गएर के के गर्नुभयो त तपाईँले?
काठमाडौँ गएर नाचे गाए, रमाइलो भयो।
इन्द्रेणीमा पनि जानुभयो अरे त तपाईँ?
हो त।
हो, के के गर्नुभयो त इन्द्रेणीमा? इन्द्रेणीमा के के गर्नुभयो त?
इन्द्रेणीमा नि त्यही गरे।
ए त्यही गर्नुभएको?
हो त।
ए मेरी बासेमा पनि जानुभयो रहेछ तपाईँ। के के गर्नुभयो मेरी बासे? हो हजुर होइन हजुर भनी दारी भएको त हजुर भन्ने डायलगै चोरिदिनु भयो अहिले। किन चोर्नु भएको त?
होइन, मेरै डाइलग हो।
ए तपाईँकै डायलग हो। कसरी भाइरल भएको ल भनिदिनु त।
के छ हजुर?
कसरी भाइरल हुनुभएको ल भनिदिनु त।
हजुर?
कसरी भाइरल हुनुभएको रे तपाईँ?
मोहन अङ्कलले के छ हजुर भन्नुभयो, ठिक छ हजुर भने, त्यो त अहिले त भाइरल भएछ।
हो र।
हो त।
अनि पुतलीलाई कहाँ छोडेर हिँड्नु भएको छ त?
पुतलीलाई घरमा।
घरमै। अनि किन सँगसँगै नलिएको त?
त्यसै।
यहाँ दङ्गाली पुतलीहरू कस्तो लाग्यो त? सर हेर्नु त एकचोटि। रात टिको लगाएको पुतली त कस्तो लाने,
हजुर?
रातो टिका लगाएको पुतली कति राम्री लाने हो।
खै?
उमा पर लगे त लाने होइन, गए त लाने हो। बाबु यो गीत रेकर्डिङ गर्दा चाहिँ के के गर्दो रहेछन् सुनाइदियो त उहाँहरूलाई।
त्यहाँ अगाडि माइक हुँदो रहेछ, यहाँ कानमा दुईटा फोन लगाइने रहेछन्, अनि त्यहाँपछि गाइने रहेछ, अनि भिडियो खिच्ने रहेछन्, अनि हाल्ने रहेछन्, भाइरल हुने रहेछन्।
सचिन, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर?
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
पत्तै भएन, अरामा थाहै भएन, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको।
ल सचिन, अब हामी गयौँ है।
अब सचिनले गीत गाउने ओठ खोलेर हो कि होइन? हो ल। ट्र्याक भनेको भाइले यस्तो गरेको ट्र्याक भनेको। ल है।